दिदीको भरोसामा युएई पुगेका थिए थानेश्वर। रमझमकै बीचमा 5 तलाबाट खसिन दिदी राधिका। शङ्कास्पद मृत्युमा फसेका भाइ विक्षिप्त। दिदीको भरोसामा युएई पुगेका थिए थानेश्वर। गएको पाँचौं दिनका दिन दिदी र भिनाजुसँग रमाइलो गरिरहेका थिए, तर रमझम तुफान आउनु अघिको आनन्द थियो जुन नपत्याउने गरी झगडामा परिणत पुग्यो। दिदी र भिनाजुको झगडा सुन्न नसकेर थानेश्वर घिमिरे शौचालय छिरे। केही शान्त भएपछि बल्ल बाहिर निस्केका उनले भवनको तल दिदीको छेदविच्छेद शरीर देखे। जब दिदीको शव देखेपछि थानेश्वर खुल्ला आकाशको कैदीको जीवन बिताइरहेका छन्। शङ्कास्पद मृत्यु भएको 6 महिना बितिसक्दा पनि अजमानमा ज्यान गुमाएकी राधिका घिमिरे मृत्यु प्रकरण टुङ्गिन सकेको छैन। सुत्केरी श्रीमती र दुईटै छोरीलाई छाडेर गएका थानेश्वर घर फर्किन दिएको छैन। दिन प्रतिदिन उनको अवस्था नाजुक बन्दै गएको छ। पीर र चिन्ताले मुर्छाएको अनुहारले थानेश्वरको अवस्था प्रष्ट बताउँछ। जाँदा हिष्टपुष्ट ज्यान लिएर गएका थिए। अहिले उनी 19 किलोको तौल घटेको छ। रुँदा रुँदै उनको आँखा राता भएका छन्। न्यायका लागि अदालतमा जाँदा धेरै पटक उनी बाटोमै झरेका छन्। राधिकाको मृत्यु हुन अघि 16 महिना अगाडि युएई पुगेकी थिइन्। अजमानमा रहेको the one and only one Madhu beauty lodge Freezone कम्पनीमा ब्युटिसियनको रूपमा कार्यरत थिइन्। मारिनी अर्घाखाँची 5 का राधिका 2080 साल चैत 25 गते आइतबार बिहान अजमानको चाइना मल नजिकै भुइँमा छेदविच्छेद अवस्थामा भेटिएकी थिइन्। राधिकाको मृत्युलाई लिएर उनको परिवारले रहस्यमय मृत्यु भएको भन्दै उनका श्रीमान टिकापुर 7 कैलालीका नेत्रप्रसाद नेउपानेलाई राष्ट्रिय महिला मार्फत कितानी जारी दिएका थिए। यद्यपि मृतक राधिकाका श्रीमान नेत्रप्रसाद अहिलेसम्म पनि सम्पर्कविहीन छन्। 6 महिना बढी हुँदा पनि युएई प्रहरीले उनलाई हटकडी लगाउन सकेको छैन। यही मृत्युको प्रकरणमा जकरिएका राधिकाका छिमेकी भाइ थानेश्वर घिमिरेले हालसम्म युएईको खुल्ला आकाशभित्र कैदी सरह जीवन बिताइरहेका छन्। थानेश्वरले अनाहका कारण आफू फसेको नेपाल फर्काउन हार गुहार गरिरहेका छन्। दिदी राधिकाको मृत्यु हुन अघि दिदी भेनाले काम लगाइदिने भन्दै थानेश्वरलाई नेपालबाट बोलाएका थिए। 2080 साल चैत 20 गते उनी युएईमा पुगेका थिए। तर गत चैतमा दुबईमा आएका थानेश्वर अहिले न त नेपाल फर्किन सकेका छन् न त काम गर्न नै पाएका छन्। दिदी राधिका र भिनाजु नेत्रप्रसादले थानेश्वरलाई युएई बोलाएर अजमानमा आफूसँगै राखेका थिए। युएई आएको पाँचौं दिनका दिन उनीमाथि ठूलो वज्रपात पर्यो। यस दिन के भएको थियो त भन्दा नेत्रप्रसादले मदिरा लिएर आफूसँगै पिउन भनेपछि थानेश्वरले पनि चेस गरे। खुसीका साथ रक्सी पिउन बसेका राधिका र नेत्रबीच झगडा पर्न सुरु भयो। दिदी र भिनाजुको निकै बेर झगडा चलिरह्यो। थानेश्वरले राम्रो लागेन र उनी उठेर शौचालयतिर छिरे। आधी घण्टा जति उनले शौचालयमा बिताए। माहौल शान्त भएपछि उनी बाहिर निस्केका थिए। तर दिदी राधिकालाई भने उनले कोठामा देखेनन्। भिनाजु नेत्रलाई दिदीको बारेमा सोधे। नेत्रप्रसादले भने केही नभएको झैँ जवाब फर्काए। दिदी राधिकाले झ्यालबाट हाम फालेर आत्महत्या गरेको भन्दै घरमुनिको बाटोमा शव देखाए। 5 तला तल राधिकाको शव रगतले लटपटिएको थियो। थानेश्वर चिच्याउँदै दिदीलाई हेर्न बिल्डिङबाट मुनि झरी दिदी राधिकालाई निहालेर हेरे। अरबको ठाउँमा 5 दिन अगाडि मात्र उनी युएई आएका थानेश्वरले के गर्ने के नगर्ने भन्ने केही सोच्न सकेका थिएनन्। छिमेकीहरूले प्रशासनलाई जानकारी गराए। प्रहरी र एम्बुलेन्स आइपुगेको थियो। त्यतिन्जेल नेत्रप्रसाद त्यहाँबाट फरार भइसकेका थिए। त्रासमा थानेश्वरले पनि आफ्नो झोला र पासपोर्ट लिएर ट्याक्सी चढेर शारजा विमानस्थल नजिकैको एक होटलमा त्यो रात त्यही बिताए। नसाले छाडेपछि उनी आफ्नो दिदीको न्यायको लागि लड्नुपर्छ भन्दै चौकीमा पुगेका थिए। घटनाको पुरा जानकारी दिए। उनले सोचेका थिए भिनाजु नेत्रप्रसाद यतिन्जेलसम्म पक्राउ परिसकेका छन् भनेर। त्यही आधारले उनी प्रहरी चौकीमा गएका थिए। 4 दिन थानेश्वरलाई हिरासतमा राखेर त्यसपछि अजमान प्रहरीले उनलाई रिहाई गर्यो। त्यसपछि उनी घरमै आएर घटनाको बारे परिवारसँग भन्नलाई एयरपोर्टमा टिकट काटेर उनी घर आउने तर्खरमा थिए। तर युएई प्रहरीले उनलाई आउन दिएको छैन।